हाम्रो देशको न्याय प्रणालीमा सर्वश्रेष्ठ अर्थात् सर्वैसर्वा भनेको चाहिँ हाम्रो सर्वोच्च अदालत नै हो, न्यायालय नै होला, पुनरावेदन नै होला। अनि त्यो पुनरावेदनले पनि मुद्दा जिताउने अनि त्यो सर्वोच्चले पनि जिताउने त्यहाँ कतिपय कुराहरू हामीले तपाईँहरूलाई कतिपयको मुद्दाको कागजपत्रहरू, फैसला कागजपत्र दिन सकेको छैनौँ, त्यो हामी तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ। अनि त्यो अख्तियारले पनि के अरे क्लिन चिट दिने अनि नगरपालिकाले पनि निर्णय गर्ने भनेपछि कारबाही हुनु पर्यो भनेदेखि त होइन, पहिलो कुरा त लगतकट्टा नगर्ने हो है। हामी कुन न्यायलाई जाने अब? सर्वोच्चले जिताइसकेको अवस्था छ, पुनरावेदनले जिताइसकेको छ, अख्तियारले जिताइसकेको छ, अर्थात् क्लिन चिट दिइसकेको अवस्थामा अब हामी कुन न्यायालय जाने? यो देशको सर्वोच्चभन्दा माथि ठुलो त कुनै पनि छैन होला। त्यसकारण उहाँहरूले गर्दाखेरि हामी पीडित भएको हुनाले कारबाही चाहिँ त्यो फैसला गर्ने, त्यो लगतकटा नगर्ने कर्मचारी, फैसला गर्ने न्यायाधीश अनि नगरपालिकामा बसेर जसले 12 बिघा दिने भनेर सहमति गरेर निर्णय गरेर त्यहाँ सहीछाप गर्नुभएको छ, यी सब मान्छे जेल जानुपर्छ।
हो, यसै हो।
तर हामी पीडित हुँदै गर्दाखेरि हामी को कोबाट पीडित भएको छौँ त्यो खोजी हुनुपर्छ, ती सबै कारवाही हुनुपर्छ हैन। र त्यो खालको न्यायालय हाम्रो देशमा उपयुक्त छ कि छैन भन्ने कुरा पनि यहाँ प्रश्न उठ्छ नि त। एउटा सर्वोच्चले जिताउँदै जाने अनि त्यही सर्वोच्चले फेरि रोका राख्ने, पुनरावेदनले जिताउँदै जाने भनेपछि के जनता चाहिँ भेडा बाख्रा हो? यता हिँड भनेर बाटा हानेको छ, यता हिँड्यो, यता हिँड भनेर फेरि अर्कोतिरबाट बाटा हानेको छ, यता हिँड्यो, अनिखेर त्यहाँदेखि कुन दिन दसैँ आउँछ अनिखेर चट्ट काटेर अनि त्यसको मासु खाने। हामी त अहिले त भेडा भयौँ नि त। हामीलाई साँच्चीकै भन्ने हो भनेदेखि न्यायालय र सरकारी कार्यालय नगरपालिकाहरूले चाहिँ हामीलाई चाहिँ दसैँको बोको बनाइएको छ। यसमा तपाईँहरूले पनि हाम्रो कुरा राखेर अगाडि बढिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। तपाईँहरूलाई आज आफ्नो 10वटा काम छोडेर पनि यस्तो बर्खा माझको बिचमा भिजेर आउनुभयो होला हैन, पानी परिरहेको अवस्था पनि थियो अघि। यस्तो अवस्थामा तपाईँहरूले हाम्रो कुरा सुनिदिनको लागि तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद प्रकट गर्दै।
दाजु, मेरो क्वेसन नि, जस्तो हामी 272 घर परिवार चाहिँ पीडित भयौँ, न्याय चाहिन्छ भन्नुभएको छ होइन।
हजुर।
अब जग्गा अहिले सर्वोच्चको आदेशले, पछिल्लो आदेशले रोक्का छ।
हजुर,
अब भोलि तपाईँहरूको विपरीत फैसला गयो भने, विपक्षमा गयो भने तपाईँहरू के गर्नुहुन्छ होइन? यदि त्यो जलाधार क्षेत्रै हो भन्ने घोषणा सर्वोच्चबाट भयो भने के गर्नुहुन्छ र न्याय चाहिँ तपाईँहरूलाई के गर्दा मिल्ने हो? जो तपाईँहरू वास्तविक पीडितहरू हुनुहुन्छ, पछिल्लो समय जग्गा खरिद गरेर तपाईँहरूको पैसा फस्यो होइन, लगानी फस्यो, तपाईँहरूलाई के गर्दा चाहिँ न्याय हुने हो त?
एउटा कुरो के छ भने नि, सर्वोच्चले जिताएर सर्वोच्चले हराउँदै गर्दाखेरि त्यो न्याय प्रणाली कस्तो हुन्छ होला कल्पना गर्नुहोस्। एउटा त्यही सर्वोच्चको एउटा न्यायाधीशले जिताउने, अर्को न्यायाधीशले हराउने, त्यो न्याय प्रणाली कस्तो हुन्छ होला एउटा कल्पना गर्नुहोस् है। दोस्रो कुरा चाहिँ हामीले हार्दै गर्दाखेरि फेरि सर्वोच्चलाई नै मुद्दा हाल्नुपर्ने हो कि, फेरि त्यो हिजो फैसला गर्ने न्यायाधीशहरूलाई हाल्नुपर्ने हो कि, हामी त हाल्नै पर्यो नि त, निर्णय गर्ने नगरपालिकालाई हाल्नुपर्ने हो कि, अनि त्यो मालपोतमा जसले चाहिँ लगतकट्टा गरेन उसलाई भए पनि हामी त मुद्दा त बाँचुन्जेलसम्म भए पनि लडिरहनु पर्यो नि त, न्याय त पाउनु पर्यो नि त।
न्याय पाउने अधिकार नेपाली एउटा नागरिकको हैसियतले नेपालभित्रै हामी अन्याय पर्छौँ भनेदेखि यही नेपालभित्र नै हामीले न्याय खोज्ने प्रयास त गर्नै पर्यो नि, कि होइन भन्नुहोस् त? न्याय त खोज्नु पाइएला नि त। अनि न्याय प्रणालीमा एउटा सर्वोच्चको दुईटा न्यायाधीशले श्रीमानहरू बसेर चाहिँ मुद्दा जिताउनुहुन्छ अनि चारजना बसेर चाहिँ हराउनुहुन्छ भने यो देशको न्याय प्रणाली तपाईँ ती सांसदमा कसले सरकार बनाउने अनि कसको बहुमत छ त्यसले सरकार बनाउने भने जस्तै हुँदैन र। जब 200 जना चाहिँ कङ्ग्रेसको सांसद भयो भने अनि उसले सरकार बनाउनु पाउने जस्तो दुईजनाको इजलासले हामीलाई मुद्दा जिताइसकेको अवस्था छ। अब अनि पूर्ण इजलासले फेरि अर्को इजलासले हामीलाई हराउँदै गर्दाखेरि चाहिँ त्यो न्यायसङ्गत हुन्छ कि हुँदैन तपाईँहरूले पनि मनन गर्नुहोला।
तर अहिले पछिल्लो फैसला र आदेश त दाइले हेर्नै भएको छ होइन?
हजुर,
अब विगतको फैसलासँग असहमति जनाउँदै र विगतमा चाहिँ अब प्रमाणहरू पेस नगरेको, जीविसले पेस गर्न नसकेको लगायत अब लुकाइएको, सफा हात नलिकन अदालत प्रवेश गरेको लगायत बुँदाहरू छ, दाइले पक्कै हेर्नु भएको छ। त्यसको मतलब चाहिँ के भने करिब करिब अब यो मुद्दा चाहिँ फैसला विगतको उल्टिएला कि भन्ने सब मेरो पनि अनुमान र हेर्दाखेरि त्यस्तै देखिन्छ। नत्र भने पुनरावलोकनको निस्सा पनि नदिएको मुद्दा त्यसै पक्कै पनि अदालतले यो विषयलाई प्रवेश गराउँदैन थियो होइन? यदि त्यो स्थिति आयो भने भन्नु खोजेको नि दाइ मैले अब।
होइन, त्यो त्यसो भयो भने जस जसले प्रमाणहरू लुकाए, जस जसले प्रमाणहरू लुकाए, जस जसले निर्णय गरे होइन, जस जसले लगतकट्टा गरेन उहाँहरूले हाम्रो क्षतिपूर्ति भर्नुपर्छ। र त्यो के अरे श्रीमानहरूले पनि त्यो प्रमाणहरू नआइपुगिन्जेलसम्म त्यो मुद्दालाई त थाती राखेर भए पनि प्रमाण त खोज्नु पर्थ्यो नि त। त्यो प्रमाण थियो भने, छ भने होइन, अनि त्यो मुद्दा थाती राखेर प्रमाण खोजेर मात्रै फैसला गर्नु पर्थ्यो नि। अब भनेपछि त्यो प्रमाण त्यति बेला किन खोजिएन, त्यो हाम्रो कुरा होइन नि।
अरूले सुन्दैन त।
अथवा जीविसले नगरपालिकाले त्यतिखेर किन प्रमाण पेस गरेन?
हो
तपाईँको भनाइ चाहिँ ती निकाय र ती व्यक्तिहरूलाई कारवाही हुनुपर्छ।
हो, अनि कारवाही हुनुपर्छ। अनि त्यही नगरपालिकाले अहिले चाहिँ होइन हाम्रो जग्गा भनेर अहिले मुद्दा चाहिँ सर्वोच्चमै विचाराधीन भइराखेको अवस्थामा म बिरुवा रोप्ने, म के गर्ने, फेसबुके डन स्टोन गरेर अनि के र जनतालाई झुक्क्याउनु पाइन्छ त?
तपाईँहरूको भनाइ चाहिँ अहिले त्यो पूर्ण फैसला नआएसम्म नरोपियोस् भन्नु खोज्नु भयो, अन्तिम फैसला।
होइन। हाम्रो त के छ भने अन्तिम फैसला त हामी पर्खिने नै हो, नभए त हामी घर बनाइसक्थ्यौँ नि होइन, हामी पर्खिने नै हो। त अन्तिम फैसला आइसकेपछि हामीले कहाँ जानुपर्ने न्याय माग्नु, कसलाई न्याय माग्नु जानुपर्ने, त्यो कुरा त हामी पीडितहरू फेरि एकजुट भएर फेरि न्यायालय त फेरि ढकढक्याउनै पर्ने अवस्था छ होइन।
ओके।
होइन भनेदेखि त कोही पनि मान्छेले होइन, हाम्रो पनि छोराहरू विदेश गएर दुई पैसा पठाएर कमाएको पैसा दिनरात नसुतिकन अर्काको छोराहरूको भाँडा माझेर अर्काको छोराहरूलाई गाइड गरेर हरेक रातभरि नसुती नसुती उहाँहरूलाई के अरे भाँडा मोलेर खाना खुवाएर हरेक गरेर हामीले होइन छोराहरूले विदेशबाट दुःख शास्ति गरेर पठाएको पैसा तपाईँ भन्नुहोस् न, विदेश के हो? विदेश रगत पसिना र जिन्दगी बिताउने ठाउँ हो। त्यहाँबाट आएको पैसा होइन, त्यहाँबाट आएको पैसा हामी जहाँ लगानी गर्छौँ त्यहाँ चाहिँ हामी अन्याय पर्छौँ भने हामी यो देशको नागरिक रहन्छौँ कि रहँदैन होइन? त्यसकारण हामीले न्याय खोज्ने अझै लामो बाटो छ, न्याय खोज्छौँ होइन। हामीले क्षतिपूर्ति अर्थात् हामीले त्यो जग्गा पाउनुपर्छ, नपाउने हो भनेदेखि हिजो जसले जे जे निर्णय गरेर हामी पीडित भयौँ उसको सम्पत्तिबाट असुलेर भए पनि हाम्रो क्षतिपूर्ति पाउनुपर्छ भन्ने माग मेरो।
दाजु, अघि अब यो शनिबार अब मुठभेड हुन्छ जस्तो कुरा दाइको यसो अभिव्यक्तिबाट पनि आयो होइन, किनभने मेयर साहबले त अब हजारौँ मान्छे आउनुहोस् वृक्षारोपण गरेर त्यही ठाउँमा भन्नुभएको छ।
हजुर,
तपाईँहरू पनि पक्कै पनि शनिबार त जानुहुन्छ होला।
जान्छु,
अब गत शनिबार त म थिइनँ, तपाईँहरू पनि पछि पुग्नु भएको थियो अरे।
हो,
यदि जम्काभेट भएको पक्कै त्यहाँ मुठभेडको स्थिति हुन्थ्यो।
हुन्थ्यो,
यो शनिबार के त्यस्तै होला त? अब फेसबुकतिर रक्तपात मचिनेछ भन्ने खालको भनौँ न त्यो चिन्ता पनि व्यक्त भइरहेछ कि।
होइन? उहाँले खोज्नुभएको जे हो होइन, कानुनभन्दा बाहिर गएर उहाँले केही कुनै पनि कदम अगाडि चाल्नुहुन्छ भने त्यसको हामी सतर्क र एकजुट भएर प्रतिकार गर्नु सक्षम छौँ र प्रतिकार गरेरै छाड्छौँ। निर्मम तरिकाले हामीले प्रतिकार गर्छौँ। त्यो प्रतिकार गर्ने नै हो। अझै पनि तपाईँकै पत्रिका मार्फत पनि मेरो एक नम्बर प्रदेशभरिको साथीहरू, आफन्तहरू बिहान 6 बजे छोटी मोरङमा आइदिनु हुन हार्दिक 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 अनुरोध गर्न चाहन्छु।
अब तपाईँ पनि जिम्मेवार एउटा नागरिक भएको हिसाबले तपाईँको पनि त जिम्मेवारी मुठभेड नहोस् भन्ने त होला नि त दाइ। तपाईँ आफैले पनि अब आउँ भने पछाडि त पक्कै दुई पक्ष नै बराबर भएपछि त होइन मुठभेड त पक्कै हुन्छ।
होइन, जिम्मेवार मात्रै होइन, म जिम्मेवार एउटा पार्टीको जिम्मेवार व्यक्ति त हुँ, तर पीडित पनि हो नि त। पीडितलाई सरकारले कहिले पनि पीडित बनाउनु पाउँदैन, त्यो कानुन सम्मत कुरा हो। सरकारमा रहेको माताको कुनै पनि निकायले पीडितहरूलाई पीडित बनाउनु पाउने अधिकार कहीँ पनि लेखिएको छैन। त्यसकारण हामीले आफ्नो सम्पत्ति संरक्षण गर्नको लागि हेर्नुहोस्, आज संसारमा आफ्नो भूगोलको लागि, आफ्नो जातिको लागि, आफ्नो धर्मको लागि, होइन, आफ्नो रक्षाको लागि मान्छेले आहुति दिएका छन्, होइन। अहिले हेर्नुहोस् न, मणिपुरकै घटना पनि, होइन, आफ्नो अस्तित्वको लागि लडाइँ लडिरहनु भएको छ, होइन। त्यसकारण अहिलेको तत्कालको अवस्थामा त्यो जग्गा हाम्रो हो, होइन, हिजो हामीले किनेको हो, अहिले पनि तत्कालको अवस्थामा हाम्रो हो। त्यहाँ कसैको कुदृष्टिले पाइला पर्छ भने त्यो पाइला मेटाउने जिम्मेवारी हामी पीडितहरूको पनि हो।
अब दाइ यसरी एउटा तपाईँ जिम्मेवार व्यक्ति, एउटा पार्टीको जिम्मेवार हुनुहुन्छ होइन, तपाईँले यस्तो खालको अभिव्यक्ति दिइरहँदा भोलि हुने घटनाको जिम्मेवारी कसले लिने?
त्यो त कानुन मिच्ने मान्छेले लिनु पर्यो नि त। जसले कानुन मिचेर आह्वान गरिरहेको छ, मैले त आफू बस्नको लागि आह्वान गरिरहेको छु, मैले त कानुन मिच्नको लागि त आह्वान गरेको छुइनँ नि। लु भन्नुहोस् त, म त्यहाँ नगरपालिकामा गएर तोडफोड गरौँ भनेर आह्वान त गरेको छुइनँ। यहाँ तत्कालको लागि त्यो हाम्रो सम्पत्ति हो, त्यो हाम्रो सम्पत्ति बचाउनको लागि तपाईँहरू मेरो आफन्तहरू, मेरो साथीभाइहरू आउनुहोस् भन्नु त त्यो त मेरो के अरे नैसर्गिक अधिकार होला नि, कि के भन्नुहुन्छ तपाईँहरू?
दाइ अब यो चाहिँ कस्तो भइदियो भने नि दाइ, यो छोटी मोरङको काण्ड अब लगभग लगभग यो धेरै अब हाम्रो रत्नजीले कुरा उठाइहाल्नुभयो, जगत दाइ चाहिँ अब भूमाफिया हो कि होइन भन्ने प्रश्न गर्नुभयो होइन। वास्तवमै भन्नुपर्दा तपाईँहरू कसलाई भन्नुहुन्छ त? तपाईँ आफै पनि पीडित हुनुहुन्छ, तपाईँ पीडितको बेन्चमा बस्नु भएको छ उहाँ होइन?
होइन मैले हो एउटा कुरा मैले अघि पनि भने र फेरि पनि भन्छु, को पीडित हो, के अरे को पीडित हो, को भूमि माफिया हो, त्यो खोज्ने जिम्मा त सरकारको होइन र।
हजुर,
त्यो सरकारले भूमाफिया अहिले मेरै बेन्चमा बसेको भए पनि, मै भए पनि सरकारले कानुनी दायरामा लानुपर्छ, लग्नुपर्छ, उसलाई कारबाही हुनुपर्छ।
ल्याउनु पर्यो।
अहिले हाम्रो जुन यो पीडितको बेन्चमा उहाँ आएर बस्नुभयो भनेर भन्नुभयो होइन, उहाँको कुरा तपाईँहरूले सुन्नु पनि भयो होला।
हजुर,
तर उहाँ पनि भोलि भूमाफिया ठहरिनु भयो भने उहाँलाई पनि कारवाही त सरकारले गर्छ होला नि, गर्नुपर्छ होला नि त।
दाजु, अघि तपाईँले त्यो जुन 12 बिघा चाहिँ भोगचलन गर्न दिने अनि 28 बिघा जति चाहिँ अब जलाधारलाई दिने भनेर जुन राजनीतिक दलहरूको निर्णय भएको थियो नि होइन,
राजनैतिक दल मात्रै होइन, नगरपालिका पनि, नगरपालिका हो।
नगरपालिका सहितको दलीय संयन्त्र थियो त्यतिखेर होइन। अब तपाईँ आफै पनि कुनै एउटा दलसँग आबद्ध हुनुहुन्छ र त्यो सहमति गर्ने त्यतिखेरका ती दलका नेतृत्वहरू पक्कै पनि भागीदार त हो नि तपाईँहरूलाई यो अवस्थामा ल्याउनेमा।
होइन, त्यो दलको निर्णय गर्दै गर्दाखेरि अर्थात् त्यो दलले निर्णय गर्दै गर्दाखेरि होइन, त्यहाँ मैले किनेको पनि थिइनँ र त्यो जिम्मेवारीमा म छँदा पनि थिइनँ।
हो,
जब पछि नयन कुमार राईले सर्वोच्चको फैसला देखाउनु भयो होइन, अनि के अरे उको अख्तियारको पनि क्लिन चिट देखाउनु भयो, त्यसपछि मात्रै मैले त्यहाँ पैसा लगानी गरेको हो है।
अख्तियारको
अब तपाईँ राजनैतिक दलको कुरा गर्दै गर्दाखेरि राजनैतिक दलले ठिक गर्यो या बेठिक गर्यो त्यतातिर म जान चाहदिनँ, किन गर्नुभयो त्यो पनि त्यतातिर पनि जान्दिनँ होइन। मलाई त्यो त्यति बेला सरकार पनि थिएन र मलाई सरकार पनि भएन त्योतिर। तर उहाँहरूले आफूलाई केही पैसा आउँछ भन्ने मनसायले होइन, न्यायालयले केही पैसा आउँछ भन्ने मनसायले होइन, अर्थात् मालपोतले केही पैसा आउँछ भनेर मनसायले त्यो काम गर्नुभएको छ भनेदेखि उहाँहरूले त हाम्रो क्षतिपूर्ति सहित उहाँहरू त जेल जानुपर्छ कि पर्दैन?
जो त तपाईँ त्यतिखेर निर्णय गर्नेहरूलाई
त्यतिखेर निर्णय गर्नेहरू मालपोतदेखि नगरपालिकादेखि न्यायालयसम्मको मान्छेहरू चलखेल भएर त्यो निर्णय गरेको रहेछ भने त उहाँहरू पनि त यसको भागीदार त हो नि त।
पक्कै पनि दाजु, यही सन्दर्भमा म चाहिँ हाम्रो जगत दाईलाई सोध्न चाहन्छु कि त्यतिखेर यो 12 बिघा छोड्ने त्यस पछाडि अरू जलाधारलाई दिने भन्ने सहमति हुँदै गर्दा तपाईँहरूले चाहिँ राजनीतिक दल त्यतिखेरका संयन्त्र र जो जो त्यहाँ नेतृत्वकर्ताहरू थिए, तपाईँहरू जग्गा धनीको तर्फबाट तपाईँहरूलाई चाहिँ हामीले केही उपहार दियौँ भनेर दिनुभएको थियो भन्ने त्यो ओपन सेक्रेट कुरा छ।
अब बाई the by हजुर
र लगत्तै तपाईँहरूले त्यहाँको जग्गा एउटा सहकारीमा राखेर 1.5 करोड रुपियाँ झिकेर बाँड्नुभयो भन्ने पनि छ। त्यो सहकारीमा राखेको त कन्फर्मै हो, म त्यसलाई 100% नै म त्यसमा कन्फर्म छु। तर त्यो चाहिँ त्यतिखेर तपाईँहरूले त्यो निर्णय गर्न सजिलो बनाउनेहरूलाई बाँड्नुभयो अरे भन्ने छ, त्यो के भन्नुहुन्छ तपाईँ? हो त्यस्तो भएको हो?
त्यो चाहिँ सत्य कुरा होइन। त्यो हामीले त्यहाँ निर्णय गर्नेले दिएको चाहिँ होइन।
खोइ
त्यो अरू अरू किसिमबाट चाहिँ त्यो खर्च चाहिँ गरियो। त्यो निर्णय गर्नेहरूले चाहिँ बाँडेको होइन। जम्मा 18वटा त्यतिखेर 18वटा पार्टी थियो।
ओहो,
18वटा पार्टीको
18वटा पार्टी
18 पार्टी।
अनि के अरे दलका चाहिँ अध्यक्षहरू थिए होइन। त्यहाँको कार्यकारी अधिकृत, सहायक अधिकृतदेखि लिएर चाहिँ त्यहाँ कानुनी सल्लाहकार, अनि त्यहाँ चाहिँ अब हाम्रो डिएसपीहरू सबै हुनुहुन्थ्यो होइन, म एक्लै।
हजुर।
अनि उहाँहरूले नै निर्णय गरेर चाहिँ ल यसो गरौँ न त, मैले चाहिँ के अनुरोध गरेको थिएँ भने हाम्रो परम्परागत हाम्रो भाषा संस्कृति सबै मासिए होइन, हामी पीडित हौँ। त्यसको लागि सांस्कृतिक अथवा हाम्रो परम्परागत संरक्षण गर्नको लागि केही तपाईँले चाहिँ हामीले जोगाउनु पऱ्यो, बचाइदिनु पऱ्यो भनेपछि ल यसो गरौँ न भनेर त्यो चाहिँ 12 बिघा। तर यहाँ पर्छ यो पर्छ भन्ने कुरो चाहिँ अहिलेसम्म निर्णय भएको छैन।
त्यही त मैले भन्नु खोजेको, त्यो निर्णय गराउँदा तपाईँहरूले जग्गा पनि दिनुभयो अरे, पैसा पनि त्यो 1.5 करोड रुपियाँ झिकेर दिनुभयो अरे कि
होइन, पैसा दिएको छैन।
जग्गा चाहिँ दिनुभयो,
जग्गा राजनीतिक दलहरूले चाहिँ नि यो गरिदिनुहोस् हामी यो दिन्छौँ भनेको चाहिँ होइन।
तर उनीहरूले जग्गा लगे।
जग्गा त चाहिँ लगेको छैन। हामीबाट जोड चाहिँ किने होइन, किनेको चाहिँ हो होइन, दुई चार कट्ठा किने, अनि जग्गा चाहिँ लगेको होइन।
देखाउँदा किनेको देखाएँ, तर तपाईँले यसो गिफ्ट दिनुभयो भन्ने चाहिँ पक्कै।
होइन, मैले किनेकै हो।
म एउटा कुरा राखेँ ल है तपाईँहरूलाई।
हजुर, जग्गा गर्ने त हामीले पत्र
सर एकैछिन तपाईँलाई मैले एकछिन रोकेँ। एउटा कुरा अघि उठ्यो नि, यो तपाईँहरूको एउटा जिज्ञासा, पहिलो मूल जिज्ञासा के हो भने यो के हुन्छ त भन्ने कुरामा अघि उहाँले प्रश्न पाइसक्नु भएको छ र पनि त्यसमा जोडेँ मैले। एउटा कुरो हाम्रो यो शनिबारै त्यस्तो केही नहोस् भनेर एउटा पत्रकार सम्मेलन गरेर हाम्रो आग्रह हो, अनुरोध गर्दछौँ। त्यो के छ भने अघि तपाईँले पनि उठाउनु भएको छ, त्यो के अरे सर्वोच्च अदालत तपाईँ माघ 24 गतेको फैसलामा, माघ 24 गतेको फैसलामा यथास्थितिमा त्यो जग्गा राख्ने भनेको छ। जग्गा धनीले पनि नसुने, कसैले नसुने। अब यो अहिलेको जुन सरकारको संरचना अनुसार हो भने त 3 तहको सरकार भन्छ होइन, त्यो बेलाको 2 तहको सरकारले निर्णय गरेको कुरा हो क्या यो। तपाईँको सङ्घ र स्थानीय सरकारले निर्णय गरेको छ। र अहिले त्यो फैसलामा तपाईँको उहाँले भने जस्तो एउटा त्यो हामीले उहाँले पनि अघि भन्नुभएको छ, त्यो स्थानीय सरकारले के निर्णय गरेछ भने त्यतिखेर 42 बिघा जग्गा चाहिँ सर्वोच्च अदालतको फैसला भएको हामीले पनि पछि हेऱ्यौँ है। अब जब पीडित हुँदै गएपछि त कागजहरू त खोज्दै गयौँ नि त हामीले त अदालतले खोज्दै जाने क्रममा त्यो कागज हामी भेट्यौँ। भेट्दाखेरि चाहिँ तपाईँको 70 र 30 गरेको छ, 30 बिघा जग्गा जग्गादारलाई छोडिदिने, 12.5 बिघा जग्गा चाहिँ दिने भनेर पछिबाट तपाईँको विभिन्न मन्त्रालयहरूबाट त्यो निर्णय गर्दाखेरि त्यो कुरालाई कोट गरेको छ। स्थानीय तहमा भएका निर्णयहरूलाई पनि पालना गर्ने गरिकन भनेको छ। तर माघ 24 गतेको जुन के अरे फैसला भयो, के अरे उहाँले अघि उहाँले भने जस्तो तपाईँले उठा जस्तो निशा दिन मिलेन भन्ने जुन गर्यो त्यो कुरालाई कोट गरेर उहाँले चाहिँ यो अहिले फैसला चाहिँ उहाँले यो गरेर उहाँले पूर्ण इजलासमा पठाइदिनु भएको छ। फैसला गरिसकेका होइन उहाँले, होइन, पूर्ण इजलासमा उहाँले पठाइदिनु भएको छ। अब त्यो साउन 32 गते चाहिँ पेशी छ, यो साउन 32 गते है। र अर्को कुरो यो आउने शनिबारको लागि तपाईँको रोशन अधिकारीले, तपाईँलाई सबै थाहा छ, रोशन अधिकारीले अस्तिको घटना घटेपछि उहाँले के अरे स्टेट अर्डर माग गर्नुभयो। अहिले स्टेट अर्डर तपाईँ उच्च अदालतले दिइसक्यो। म के आग्रह गर्छु भने अघि उहाँले नै आग्रह गर्नुभयो, म पनि अझै हामी सबै आग्रह गरौँ हाम्रो चाहिँ के अरे स्थानीय सरकार प्रमुखलाई, मेयरज्यूलाई, तपाईँले कानुन मानिदिनुहोस्। सर्वोच्चले पनि यथास्थितिमा राख्ने भनेको छ। तपाईँको के अरे अहिले उच्च अदालतबाट पनि स्टे अर्डर चाहिँ जारी भइसक्यो। यो हुँदाहुँदै पनि उहाँले कानुनै मान्दिनँ भन्नुहुन्छ भने त हामीले भन्नु केही पनि छैन। त्यसले गर्दाखेरि यो नहोस्, किनभने हामी त्यो अप्रिय घटना नहोस् भन्ने हिसाबले भोलि कानुन त मान्छौँ हामी। भोलि अघि तपाईँले उठाएको जस्तो जिज्ञासामा भोलि सर्वोच्चले यो गरिदियो भने के गर्ने भने जस्तो अघि हाम्रो पर्वत भाइले भने जस्तो कानुनको खोजीमा त जानुपर्ने हुन्छ नि हामी निरन्तर। त्यसले गर्दाखेरि स्थानीय सरकारको एउटा निर्णय फेरि म तपाईँलाई सुनाउँछु। हामीलाई के थियो भने स्थानीय सरकार तारा सुब्बा मेयर हुँदा 17 नम्बरको वडा अध्यक्ष तपाईँको सूर्यबहादुर भट्टराई, मनोज पनि भनिन्छ उहाँलाई, उहाँ लगायत जम्मा 9वटा वडा अध्यक्षको एउटा कमिटी बनाएर छ। त्यो कमिटीले यो सीमाङ्कन त्यहाँ चाहिँ अप्ठ्यारो चाहिँ के भयो भने तपाईँको बाटोदेखि माथि र तल छ, बाटोदेखि तल चाहिँ 12.5 बिघा छोडेको, बाटोदेखि माथि चाहिँ तपाईँको 30 बिघा। तर भूगोलले चाहिँ फेरि त्यहाँ के देख्यो भने बाटोदेखि जुन माथि भनेछ तल भने त्यो चाहिँ फेरि माथि देखिन्छ, छोटे त बाटो त माथि देखिन्छ नि त, तर नक्साले चाहिँ त्यो तल देखिन्छ, दक्षिण पऱ्यो नि त, बाटोदेखि तल चाहिँ उत्तर पर्दो रहेछ नक्सामा, जस्तो पाथिभरातिर उत्तर पर्यो, त्यो चाहिँ बाटोभन्दा के अरे माथि भनेर चाहिँ उल्लेख गरिएछ, तर त्यहाँ चाहिँ तल। त्यसले गर्दाखेरि त्यो जुन 12.5 बिघाको सीमाङ्कन गर्ने भनेर मेयरहरूले गरेर त्यसपछि त्यो सकिसकेपछि फेरि नगरपालिकाले 7 नम्बर वडा मालपोत र नापीलाई पत्रचार गरिसकेका हो। पत्रचार गरेको कुरामा पनि उहाँले पछिबाट तारा सुब्बाको देहान्तपछि तपाईँको तत्कालीन उपमेयरज्यूले त्यसलाई तान्नु भएको छ। त्यसको सकल प्रमाण हामीसँग छ है। त्यसले गर्दाखेरि यो धेरै कुराहरू चाहिँ यहाँ व्यक्ति विशेषको उनीहरूको इन्ट्रेस्ट, त्यहाँ हिजो चाहिँ अब मैले धेरै कुरा बुझेको छु, त्यहाँ हिजो चाहिँ जग्गा किन्दाखेरि नपाउने साथीहरू होइन, जग्गा किन्दाखेरि चाहिँ केही कुराहरू नपाउने साथीहरू आज चाहिँ तपाईँको धेरै नै यो प्रति चाहिँ आक्रोशित भएर जानुभएको छ भन्ने कुरा पनि चाहिँ आएको छ। त्यसले गर्दा हाम्रो चाहिँ आग्रह कानुनलाई मान्नु सबैले, कानुन भने कानुनको विकल्प छैन है। कानुनको विकल्पमा जहाँ कानुनको चाहिँ हामी विकल्प खोज्छौँ त्यहाँनिर अराजकता हुन्छ है, त्यहाँ चाहिँ त्यो चाहिँ अराजकता हो। त्यसले गर्दा मेयरज्यूलाई हाम्रो आग्रह विनम्र, सर्वोच्च अदालतको जुन आदेश आएको छ त्यसलाई मानिदिनुहोस्। उच्च अदालतबाटले गरेको स्टे अर्डरलाई पनि तपाईँले पालना गरिदिनुहोस्। केही हुँदैन, हामी पनि जाँदैनौँ त्यहाँ, अहिले जाँदैनौँ हामी। तर उहाँ पटक पटक जाने, फेसबुकमा राखेर नाना भाँती लेख्ने होइन, ती सब कामहरू चाहिँ बन्द गरियोस् है त।
म एउटा कुरा पत्रकार साथीहरूलाई मेयरको बारेमा राख्न चाहेँ है।
कुनै पनि सरकार, तीन तहको सरकारमध्ये कुनै पनि सरकार, प्रदेश, सङ्घ र स्थानीय सरकार कानुन सम्मतै चल्नुपर्छ होला नि, हैन? तपाईहरुलाई पनि केही नियम कानुन त थाहा होला। अब तपाईको हाम्रो धरानकै चाहिँ स्थानीय सरकार अर्थात् त्यो सरकारको पनि नाइके भनाउँदो मेयर, उसले खानेपानी बोर्डको पैसा हाम्रो कानुनमा 10 लाख भन्दा माथि त्यो पैसा टेन्डर लगाएर मात्रै खर्च गर्न पाइनेछ भनेर भनिरहेको छ। अनि तपाईहरूले चाहिँ यस विषयमा कुनै पनि कुरा उठाउनु भएको छैन। उहाँले त लाखौँ लाख, 10 लाख त होइन करोडौँ रुपियाँ चाहिँ आफूखुसी चलाउनु भएको छ। यस विषयमा यो चाहिँ कानुन सम्मत भयो कि भएन भनेर तपाईहरूले पनि मेयरलाई प्रश्न राखिदिनु भयो भने राम्रो हुन्छ। कानुन सम्मत भएन भनेदेखि अब हामी पनि पार्टीको मान्छे अर्थात् धरानको मान्छे भएको नाताले, धरानलाई माया गर्ने मान्छे भएको नाताले अब हामी पनि उसलाई कानुनी दायराभित्र ल्याउनको लागि हामी पनि ढिला नगर्ने निर्णय गरिराखेका छौँ। यो कुरा हाम्रो धरानको हैन हालको मेयर हर्क साम्पाङले यसलाई धराने जनताले बुझ्ने गरी सरल भाषामा बुझ्ने गरी हामीलाई प्रस्ट्याइदिनुपर्छ। होइन भनेदेखि अब हामी अख्तियार जाने हो कि अदालत जाने हो कि उसलाई हामी कुनै हालतमा पनि छोड्नेवाला छैन।
दाइ, यही सन्दर्भमा अब दाईहरूको चाहिँ खासमा आएको छोटी मरङ र सर्जु जलाधार क्षेत्रको विषयमा हो पत्रकार सम्मेलन। दाईको अभिव्यक्ति चाहिँ मेयर हर्क साम्पाङको अन्य विविध पक्षमा पनि आइराखेको छ होइन।
केन्द्रीय
यसले कतै दाईको अलिकति राजनीतिक यसमा केही प्रतिस्पर्धा आइएको त्यस्तो टाइपको हो कि जस्तो पनि देखिने क्या दाई।
त्यो पो हो कि
यदि
हो,
दाइ, यो चाहिँ क्लियर गरिदिनुहोस् न दाइ।
जलाधार क्षेत्रमा मात्रै भए चाहिँ
तपाईँले कुरा उठाउँदै गर्दाखेरि म के कुरा भन्न चाहन्छु भने,
हजुर दाइ,
जुन कानुन मान्दिन हजारौँ हजार मान्छे लगेर त्यहाँ चाहिँ म रुख तिमीहरूको जग्गामा रुख रोप्छु भनेर उसले च्यालेन्ज दिएपछि उसको त सेरोफेरोमा म जानुपर्ने भयो नि त, हामी जानुपर्ने भयो नि त, सेरोफेरोमा जानु परेन। अब एउटा विषयमा जुन कुराले एउटा आगो बल्छ भनेदेखि त्यो आगो यहाँ बलिसकेपछि सुक्खा छ भनेदेखि त भेटारसम्म नै हान्छ नि त त्यसले त।
दाई चाहिँ पोलिटिक्स पनि गर्नुभएको हुनाले दाईले बोल्नु त ठिकै हो, तर यहाँ अरू सङ्घर्ष समितिमा भएको अरूलाई अप्ठ्यारो पर्ला नि त यो अभिव्यक्तिले। दाईले त अब खासै नहोला है, जस्तो वडालाई चाहिँ अप्ठ्यारो पर्ला कि भन्ने कुरो नि।
त्यस्तो अप्ठ्यारो होइन, त्यो हामी प्रतिकारमा जाने भनेर चाहिँ हामी सल्लाह गरेर आएको हो, सल्लाह गरेर हामी पत्रकार सम्मेलनमा आएको हो, होइन? त जहाँसम्म लाग्छ पोलिटिकल हाम्रो नमिल्ला, कोही साथीहरू एमालेको हुनुहुन्छ, कोही साथीहरू माओवादीको हुनुहुन्छ, कोही साथीहरू राप्रपाको हुनुहुन्छ होला, होइन? तर उहाँहरू हुँदै गर्दाखेरि तर फेरि कानुन त सबैलाई एउटै कानुनले बाँध्ने हो नि त। त्यसकारण हर्क साम्पाङजीले जसरी लाइभ बसेर फेसबुक स्ट्याटसमा हजारौँ मान्छे उतार्छु भनिरहनु भएको छ नि त, त्यसै कारण उहाँले गर्नुभएको राम्रो काम नराम्रो काम सबै कुरा मैले तपाईँहरूको पत्रकार सम्मेलन मार्फत, यसै पत्रकार सम्मेलन मार्फत मैले जनतालाई अवगत गराउन खोजेको पनि हो।
सकौँ है त अब।
हस् दाइ, धन्यवाद।
धन्यवाद।
ल धन्यवाद तपाईँले।